हेलो सबैजनालाई सेवा अनि welcome back to my YouTube channel. अनि सबैजनाले हाम्रो भिडियोलाई माया गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त। हामी भिडियो स्टार्ट गरिसकेको छौँ। अनि सर्वप्रथम आज चाहिँ हाम्रो विशेष विशेष 2082 सालको विजय दशमी उपलक्ष्यमा सबैजना देश विदेशमा छरेर बस्नुहुने हाम्रो दाजुभाइ तथा आमा बुवा दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। अनि अब परदेशमा हुनेहरूलाई अलिकति दुःख त लाग्छ नै हैन, आज विजय दशमी हो अनि सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ अनि आमा हुनुहुन्छ अनि गुङखिम मेरो छोरी, अनि भिडियोमा हामी तिनजना आइसकेको छौँ। अनि अब हामी चाहिँ टिकाको साइड हुन लागेको छ साथीहरू। अनि हामी चाहिँ अब टिका लाउन तयारीमा छौँ। अनि हामी टिका सिका लगाइसकेर खानासाना खाइसकेर हामी चाहिँ जान्छौँ। यहाँबाट ललितपुरसम्मको यात्रा छ हाम्रो साथीहरू। आमालाई पनि welcome हाम्रो भिडियोमा। आज चाहिँ के भन्न चाहनुहुन्छ विदेशमा हुनुहुने तपाईँको छोराछोरी सबैजनालाई भनिदिनुहोस् एक दुई शब्द।
म भन्नु सक्दिनँ।
भन्नु सक्दैन अरे आमाले चाहिँ अब र मनमै छ र पनि अब सबैजनालाई आशिष आशीर्वाद छ सबैजनालाई अनि धेरै धेरै माया सबै मेरो युट्युब फ्यामिलीहरूलाई पनि। सबैजनाले राम्रोसँग दशैं मनाउनु होला, जस्तो जे अवस्थामा भए पनि अब मनाइआएको चाड हो, मनाउनै पर्ने हुन्छ। त्यही भएर अब हामी चाहिँ एकछिन भेटौँ साथीहरू। अब हामी टिका सिका रेडी गरिसकेका छौँ, अब लाउने टाइम भइसकेको छ, अब लाउँछौँ अनि तपाईँहरूलाई देखाउने नै छौँ हामी आज कहाँसम्म केसम्म गर्छौँ र जान्छौँ भनेर है त साथीहरू। ल छोरी अहिले भेटौँ है भन्नुहोस् न। सबैजनाले धेरै धेरै माया। कसलाई सम्झिन चाहनुहुन्छ यतिखेर? आउँदैन? पापालाई सम्झिन चाहनुहुन्छ? ल छोरी,
पापालाई सम्झ्यो कि आइसालाई
पापा पापा ह्याप्पी दशैं भन्नुहोस्। थिच्नु भयो तपाईँले। अनि पापालाई भनिदिनुहोस्, सन्देश पठाइदिनुहोस्, ह्याप्पी दशैं पापा, मिस you. हामी अर्को दशैंमा भेटौँ है, सँगै दशैं मनाउनु पर्छ। ओके ल माया पापा। ल ल है त साथीहरू, अहिले हामी भेट्छौँ है त। ल साथीहरू, अब चाहिँ टाइम भयो अरे। अब हामी चाहिँ छोरीलाई टिका लगाइदिनुहुन्छ मुमाले।
यहाँ बसेर म बसेको नि लु। खै यता यता
ल सबैजनाले टिका लगाइसक्नुभयो होला, साइडमै लगाएको राम्रो अरे, त्यही भएर हामी चाहिँ सुरु गर्दैछौँ साथीहरू। साथीहरू यहाँ चाहिँ रेडी भयो, मेरो छोरीलाई चाहिँ मुमाले टिका लगाइदिनुहुन्छ। त्यस्तो पूजा गर्दै हुनुहुन्छ सँगले। सबैको दशैं यस्तै यस्तै भयो होला, हाम्रो चाहिँ दशैं यस्तै हुँदैछ साथीहरू। सबैलाई धेरै धेरै सम्झेको छौँ, विशेष गरी हाम्रो परदेशी बुङखिमको बाउलाई धेरै धेरै सम्झना।
मेरो हातमा पर्छ।
म पनि टिका लाउनु लाउँछु, म पनि मुमालाई मुमा भराइ लाउनुहुन्छ फुपाको घरमा। यहाँ त
ल अब उँभो फर्केर लगाइदिनु हो।
हजुर
आफूले पहिला टिका लाउनु भन्दा के लाउनु कि नलाउनु,
हजुर। अनि आफू लाउने भने चाहिँ लाउनु न, अनि चलन आफ्नो आफ्नो उयो भएपछि त गर्नुपर्छ। ल नछिरिङ राईहरूको चाहिँ हाम्रो चाहिँ आफू पहिला टिका लाउने अनि अरूलाई लगाइदिने।
त्यस्तो छ हाम्रो त जे गर्दा पनि गाउँमा ज्योति।
भन्थ्यो
ल हात थाप्नु छोरी यसरी, दुईवटा हात हो, आशिक थाप्नुहोस्, ल
है। आशिक मेरो मनमा छै भन्थ्यो।
आशिक दिनुहोस्, हात थाप्नु है, हात थाप्नु है। ल आमै ज्ञानी पो त छ हौ मेरो छोरी त।
हेर्नु होला भनेको त अस्ति त
टिके थाप्नु न, हात थाप्नु।
अस्ति
ल
त्यति नै हो।
होइन एकछिन म लगाइदिन्छु हजुरलाई। अनि छोरी मुमाले सेवा गर्नुहोस्, मुमालाई सेवा गर्नु न दुईवटा हातले, के समात्नु भएको छ दुईवटा हातले हो,
पैसा चाउचाउ खाने पैसा दिएको है मलाई, होइन मलाई लाउनु पर्दैन।
मुमाले लाउनुहुन्न।
आऊ न त अनि भाइ
मेरो टर्न। ल साथीहरू हामी चाहिँ टिका लाउँदैछौँ। ल
के भन्छन् भन्छन् है यहाँ भन्दैन।
होइन हुँदैन नि छोरी, आफै थर्काउनु मन नै दिनु।
धेरै लाउने हो।
ठिक
ल
ल ल हामी चाहिँ टिका लगाइसक्यो। खै जमरा छोरी माथि, यही हुन्छ आमा, माथि माथि जमरा हाम्रो त्यो नल्याउनु न हुन्छ यही पापी छोरी। अब यो त यहाँ पो लाउने त जमरा रातिकैमा लरीलै। वाउ कति राम्रो देखिएर त। ल गाइस टिका लगायो। ल जमरा यहीँ छ त, होइन हेर त त्यो भिडियोमा कति राम्रो देखिरहन्छ। यी यो जिरा खान खै म मलाई ढोगी पर्दैन यो।
यसो त्यो अठाएर राख न। ले
ल मलाई चाहिँ दक्षिणा नै आएको छ साथीहरू, हेर्नुहोस्। म चाहिँ आमालाई ढोग्छु।
ल
ल हाम्रो दसैँ देख्यौ।
यसरी नमस्ते गर्नुपर्छ सबैलाई। ल के।
ल मेरो एक मात्र रानीलाई मैले टिका लाउन गइरहेको छु साथीहरू। ल अब के गर्नु त होइन, पापा टाढा हुनुहुन्छ, पापा आएपछि दुईजनाले लगाइदिन्छौँ। ओके अहिले चाहिँ म लगाइदिन्छु छोरीलाई। ल छोरीलाई यो दुबो जस्तै साथी जस्तै सधैँ सधैँ ज्ञानी हुनु हो, दुबो जस्तो मौलिनु, ज्ञानी हुनु, टक्कसँगले आमाले भनेको मान्नु, सबैले भनेको मान्नु। हस् हस् ज्ञानी। छोरीलाई आशिक दिन्छु, हात थाप्नु। ल एकमात्र मेरो छोरी, मेरो रानी, मेरो क्विन, मेरो गुडिया, मेरो मुटु, मेरो धड्कन, ज्ञानी हुनु। 2082 सालको मङ्गल महेश विजय दशमीको शुभकामना साथै दुर्गा माताले रक्षा गरून्, सधैँ सधैँ ज्ञानी हुनुहोस्, रिस जति पैतालामा टेक्नुहोस्, सबैलाई दिई खाने हुनुहोस्, मागी खाने नहुनु है। ल आमाले भनेको मान्नु, सबै आफन्तहरूलाई बुझ्ने हुनु, बोल्ने हुनु सबैसँग हस्। यो दही दही जमे जस्तै सधैँ सधैँ जमेर बस्नु, रोग कष्ट हरणं है। ल अब मेरो छोरीलाई म के दिन्छु, आशिक दिन्छु। मेरो छोरीको आशिक भेला पारेर राख्ने, मेरो छोरीलाई आशिष। ल ल हेर्नुहोस्, हौ खै खुट्टा ढोगी गरौँ। ल मेरो छोरी, मेरो ज्ञानी, मेरो लक्ष्मी। ल यो चाहिँ यहाँ लगाउनुपर्छ। ल ल ल राख्न सधैँको। अब हामी चाहिँ आशिक सोकाउने भन्छौँ, हामी चाहिँ लाग्छौँ मासतिर साथीहरू। ल कति भएछ हौ छोरीको? आमामामा आशिक त। ल हेलो, त्यसपछि चाहिँ हाम्रो ट्याक्सी आयो अनि हामी चाहिँ ट्याक्सी चढेर जाँदैछौँ ललितपुरतिर साथीहरू। अनि यो ट्याक्सीमा चाहिँ एकदमै सेन्टिमेन्टल सेन्टिमेन्टल गीत लगाइरहेको थियो नि त। अनि साथी न सङ्गी एक्लै रङ्गी र चङ्गी भने जस्तै म चाहिँ पुरा गीत गाउँदै गीत गाउँदै जाँदै थियौँ। आमा चाहिँ अगाडि बस्नुभएको थियो अनि छोरी र म चाहिँ पछाडि सिटमा थियौँ। एकदम रमाइलो, एकदम रमाइलो भयो यो गाडीमा जाँदा। गीत चाहिँ यति दामी दामी लाउनु भएको थियो कि एकदमै एकदमै सुपर। म नेक्स्ट भिडियोमा चाहिँ त्यो म गीत मात्रै बजाएको लगाउने छु साथीहरू, नेक्स्ट पार्ट। ल।